सगरमाथा साहित्य प्रतिष्ठान कोशी प्रदेशको आयोजनामा दाजु गुरुङको निरजोया उपन्यासको परिचर्चा तथा प्रतिनिधि रचना वाचन कार्यक्रम सम्पन्न भएको छ। इटहरीको दुर्गा पार्टी प्यालेसमा भएको कार्यक्रममा सहभागी साहित्यकारहरूले प्रकाशित उपन्यासको विषयमा चर्चा गर्दै उपन्यास लेखन क्षेत्रलाई जीवन्त राख्न यस्ता कृतिहरू प्रकाशन गरेर चर्चा परिचर्चा कार्यक्रमले साहित्य क्षेत्रलाई अझ मद्दत पुग्ने बताएका छन्। कार्यक्रममा डाक्टर दिवाकर रेग्मी, भोजराज श्रेष्ठ र बाबुराम खड्काले उपन्यासका विषयमा परिचर्चा गरेका थिए भने देवान किराँती, कविता केसरी, पदम कुमार लुङ्गेली, रमेन्द्र कोइराला, नयन अधिकारी लगायतले आआफ्ना रचनाहरू वाचन गरेका थिए। गुरुङको पहिलो उपन्यास निरजोयाको प्रकाशक फिनिक्स बुक्स काठमाडौँ, आवरण टाइम्स क्रिएसनको रहेको छ भने पोस्ट प्रेसमा प्रकाशन भएको उपन्यास 294 पृष्ठको रहेको छ। सगरमाथा साहित्य प्रतिष्ठानकी अध्यक्ष मिश्रा माया गुरुङको अध्यक्षतामा तथा प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सुनसरी, मोरङ लगायत जिल्लाका साहित्यकारहरूको सहभागिता रहेको थियो।